आजको नि पियारा भ्यू एकदम सही भा छ, पहिलो चोटि रमाइलो भइराछ। आजको नि पियारी भ्यू सबै सही भा छ, पहिलो चोटि रमाइलो भइराछ। लेकै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ भैगुनी। खेल्नलाई त पियारी म पनि मुसी छु, खेल्न पाउँदा म धेरै खुसी छु। खेल्नलाई त पियारा म पनि मुसी छु, खेल्न पाउँदा म धेरै खुसी छु। लेकै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ भैगुनी। धन्यवाद।
एउटी बहिनीले दुईटा टुक्का गाएकी, अर्कीले नि गाउँछु भनेर भनिछ। अब कस्तो गाउँदो रहेछ है, ल गाउ बा।
अर्कै गीत है।
आज चाहिँ हजुर र म सँगसँगै पुम्दीकोट स्थित ड्रिम सिटी घुम्छौँ। हामी छोरेपाटनबाट अगाडि आइसक्यौँ। यो सिद्धार्थ राजमार्ग स्थित कालीमाटी तिलार हो। हामी यहाँबाट माथि जान्छौँ। योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई देखाइसकेको थिएँ, बुद्धबाग, कालाबाङ, घरेडी देखाइसकेको थिएँ। यही बाटो भएर हामी पुम्दीकोट शिव मन्दिर जाँदैछौँ। यो बाटो पनि हामी जान सकिन्छ। अलिकति टाढा चाहिँ पर्छ पोखराबाट जाँदाखेरि चाहिँ, तर यतापट्टिबाट पनि हामीले राम्रो दृश्यहरू भेट्न सक्छौँ। त्यो भएको भएर आजको पटक चाहिँ मैले यो बाटो प्रयोग गरेँ। हामी चाहिँ पुम्दीकोट नजिक नजिक पुग्न लागिसकेका छौँ। पुम्दीकोट चाहिँ हो यो पनि, तर मन्दिर चाहिँ अलिकति माथि भएको भएर पुम्दीकोटमै चाहिँ हामी पुग्न लागिसकेका छौँ। हामी छोरेपाटनबाट सिधै माथि आएको भए यो बाटोबाट हामी आउन सक्थ्यौँ भने यति बेला हामी करिब करिब पुम्दीकोट पुग्न लागिसकेका छौँ। हजुरले दायाँ बायाँ गाडी पार्क गर्ने ठाउँहरू पनि देखिरहनु भएको छ। भिड हुँदाखेरि हामीले यतै पनि पार्किङ गरेर हिँडेर जानुपर्छ भने अहिले चाहिँ हजुरले मेरो पछाडि शिव मन्दिर देख्नुभएको छ भने हामी त्यहाँबाट थोरै बायाँपट्टि लाग्दाखेरि हामी ड्रिम सिटी आइपुगेका छौँ। अब हामी गाडी पार्क गरेर हाम्रो यात्रा सुरु हुन्छ। भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी ड्रिम सिटीमा आएका छौँ, फ्यामिली टुर आज चाहिँ। अनि आज म हजुरहरूलाई ड्रिम सिटीको सम्पूर्ण दृश्यहरू, रमाइलो भिडियोहरू भिडियो कैद गरेर तपाईँहरूलाई पुनः देखाउनेछु। हामी एकदम इन्जोय गर्नेवाला छौँ, किनभने यो ठाउँ नै त्यस्तो रमणीय इन्टरटेनमेन्ट हुनेवाला ठाउँ छ। अब हामी भित्र जाऊँ है। यहाँबाट भित्र छिर्ने बित्तिकै यस्तो रमाइलो ठाउँ देखिन्छ। ल हेर्नु।
आज चाहिँ हामी पुम्दीकोट ड्रिम सिटी भन्ने ठाउँमा आएका छौँ। अनि साथसाथै हामी पुम्दीकोट दर्शन गर्नेछौँ शिव मन्दिर, अनि साथसाथै हजुरहरूलाई पनि दर्शन गराउनेछौँ। अहिले चाहिँ हामी ड्रिम सिटीमा हो। अनि ड्रिम सिटीको सबै दृश्यहरू हजुरहरूलाई म देखाउनेछु। अनि म साथसाथै म पनि घुम्नेछु, अनि हाम्रो फ्यामिलीहरू सबै घुम्नेछौँ। अनि
रमाइलो, एकदम रमाइलो।
तल हेरौँ, तल।
आऊ सिमा। यहाँ, यहाँ। भिडियो खिचेँ। एरु।
आमा त्यो है, यसरी बस्छ, आमालाई हेरेर बसेको छु नि त म। घुमाइ त आमा। घुमाइ त। हो? मजा भएछ? हुन्छ। उठ्ने भन्नु न।
अब डराउँछु।
उल्लु बनायो मेरे को।
लग रहा है।
लैना।
बसौँ, बसौँ।
डर लाग्यो, डर लाग्यो। बाई बाई गर्दा, बाई बाई गर्दा पनि सबैलाई छिटो बाई बाई गर्दा पनि। Bye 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 bye.
एकचोटि के यता हेर्नु।
हजुर हजुर, कसलाई? ए बस्ने ठाउँै नरहेछ है। ए अबि डर त लाग्न्न नि। लाउनु लाउनु। उयो यता आउनु न। ल
डर लाग्छ कि
लाउनु।
लाउन्न के दिदी?
ए
मलाई चाहिँ डर लाग्यो।
हो, अँ हेर्दिनँ।
ला तपाईँलाई डर अनि लाउन्न के? अहिले चाहिँ हामी सबै फ्यामिली मिलेर मिरर ब्रिज जान लागेको अनि मिरर ब्रिजको सबै दृश्य हजुरहरूलाई देखाउनेछु। साथसाथै म पनि देख्नेछु। यहाँ हट एयर बलुन पनि छ र हामी यहाँ थोरै फोटोसुट गर्छौँ। अनि फुटेको है, खस्न सक्छ, खस्न सक्छ क्या। झन् तर्साइदिन्छु भनेको। तल हेरेर हिँड्नु है, तल हेरेर हिँड्नु क्या। एक्लै हिँड्न दिनु न।
केही नै हुन्न, केही नै हुन्न, केही नै हुँदैन।
बसी बसी घिर्छ फेरि।
केही नै हुन्न, केही नै हुन्न। अब चाहिँ सिधा हुन्छ। अब
जानु।
छिटो छिटो नानी, पछाडि मान्छे आइसक्यो नि। सुई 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 हिँड्नु पऱ्यो बाटोमा जस्तो। केही नै हुन्न, यहीँ हामी आनन्दले बस्छौँ।
तिमी 35 किलो पनि छैनौ कि डर, हामी चाहिँ 85 किलो छौँ। I am 86 plus. Very good.
अरू केही डराउनु भयो कि डराउनु भएन?
No anything. No no, छैन, डर छैन, एकदम खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ होइन, खासै डर लाग्दैन।
अब तपाईँलाई त उ त्यो खेलाइदिने हो त्यो।
त्यो चाहिँ म पहिला खेलिसकेँ।
फेरि खेल्ने हो नि त।
ओके,
आऊ के हुन्न,
दौड न दौड।
दौडेर जाने हो कि यहाँ त? केही हुन्न के?
केही हुन्न के, यहाँ झन् यस्तो है।
यो त भुटेको मेसो खस्छ है यहाँ त, म त डराएँ।
खस्छ है भुक्लुङ्गे। उता जाने रे।
फेरि
केही हुन्न के, हिँड्ने हो।
यत्रो फेरि जाने उता। मान्छेलाई डर लागेको छ, हान्नुहुन्छ। मलाई छोडेर नजानु न, लिएर गइदिनु त्यहाँसम्म। अलग गरेर जान्छु बरु।
यहीँ बस्ने अरे के?
फेरि
यहाँ तल।
ल साथी, अहिले चाहिँ यति बेला हामी पोखरा पुम्दीकोटको ड्रिम सिटीमा छौँ। अनि तपाईँले मेरो नजिकै देख्नुभएको छ, यो चाहिँ मेरो बहिनी हो, सानी आमाकी छोरी। एकदमै ट्यालेन्टेड सिङ्गर, एकदमै मिठो स्वर पनि छ, गीत पनि गाउन, टुक्काहरू जोड्न। हजुर भाइ, के छ खबर? आराम हुनुहुन्छ? हजुर, गीतहरू, हजुर हजुर, गीतहरू गाउन, टुक्काहरू जोड्न एकदमै माहिर छन् बहिनी। मैले अस्ति पनि सुनेको थिएँ। अब यिनले एउटा डेडिकेटेड गीत पनि गाएर एउटा भ्लग चाहिँ गर्छौँ। त्योभन्दा पहिला चाहिँ बहिनीले एउटा सानो तपाईँहरूलाई अहिले चाहिँ एउटा सानो एउटा दुइटा क्लिप मात्रै गाउँछन्, किनभने बहिनी यहाँ डराएकी पनि छ। तपाईँले भिडियोमा हेर्नुभयो एउटा। ल, सबभन्दा पहिला सबैलाई नमस्कार गर्ने।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ अमृता परियार हो। म चाहिँ पहिलोचोटि दाइसँग यसरी घुम्न आएको अनि एकदमै रमाइलो भइरहेछ। अनि मलाई चाहिँ अलिअलि डर पनि लागिरहेछ, पहिलोचोटि आएको ठाउँ, त्यसैले अब मलाई आए नि नआए नि सानो गीत गाउँछु।
ओके, ल,
सबैले माया गरिदिनु होला, मन पराइदिनु होला, एकैछिन धैर्य गरेर सुनिदिनु होला।
ओके, अरे अनि
अब म गीत गाउन सुरु गर्छु। किन अस्तिकै टुक्कामा गाए हुन्छ?
हुन्छ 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 हुन्छ, ल।
आजको नि प्यारा भ्यू एकदम सही छ, पहिलोचोटि रमाइलो भइरहेछ।
ओ
आजको नि प्यारी भ्यू सबै सही छ, पहिलोचोटि रमाइलो भइरहेछ। लेकै सल्लो प्यारा बेसीमा टुनी, मेरो माया नभइदेऊ भैगुनी।
अरे गजब।
धन्यवाद।
यति एउटा अर्को पनि टुक्का गाउने कि यति एउटा?
अर्को टुक्का अलि तल तल गाउँला होइन?
ल ल ल, डर लाग्यो है।
यहाँ चाहिँ डर लाग्यो कि लास्टै।
ल मेरो बहिनी उ त्यहाँ गएर
केही त हुँदैन नि।
केही हुँदैन, त्यहाँ तल चर्केको छ बरु, हेर त त्यहाँ तल। ए ल, साँच्चै डरै लागेको हो कि डराएको हो? हाम्रो नाटक गरेको हो बहिनीले?
यस्तो डरलाग्दो चिज छ अनि।
हो र? अब भागी भागी किन डराएको हो भने? साँच्चै डरै लागेको हो?
ल अनि
डर लागेको कि डर लागेको जस्तो गरेको?
डर लागेको कहाँ डर लागेको जस्तो गर्नु।
वेरु वेरु एरुलाई समात्ने है फेरि।
भयो? मलाई त डर लाग्छ, म पिङ त कहिले नि खेल्दिनँ नि।
डरपोक भनिदिनु न।
हेरु
रमाइलो।
रमाइलो लाग्दैछ। अनि हजुरलाई चाहिँ कस्तो लाग्दैछ? तपाईँ पनि खेल्ने पिङ?
होइन, हामी त त्यही पिङ खेलेर आएको।
अनि मान्छेलाई कस्तो लाग्दैछ? पेट दुखेछ भन्दै थिएँ।
होइन,
पेट दुखेको भनेको होइन अघि?
बिजोग भइसक्यो।
ल त्यसो भए एउटा गीत गाई, एउटा गीत गाई।
हजुर भयो होला।
ऊ ए बरु यसले गाइदिन्छ, गाइदियो भयो एउटा गीत। ल गाइदिनु, जस्तो गाइदियो हुन्छ, गाइदियो भयो।
र गाइजहरू, आज चाहिँ म यस्तो ठुलो पिङ खेल्दैछु अनि पहिलोचोटि खेलेको एकदम डर लागिरहेछ अनि मतलब खुसी पनि लागिरहेछ, उत्साहित पनि छु खेल्नको लागि। अनि पहिलोचोटि खेल्दैछु नि त, अनि कस्तो डर डर पनि लागिरहेछ। अनि खेल्छु, कस्तो हुन्छ हेरिदिनु होला। अनि अब गीत गाउने
गाइदेऊ भयो एउटा गीत गाउने।
रोक्न है, गीत सोध्छु।
ल गाइदेऊ बा, गाइदेऊ। ल अब हाम्रो कान्छोले, अब हाम्रो बहिनीले पुरा ल यता हेर्न,
लाज लाग्छ दाइ,
नरुनु है।
ल ल ल गीत
एकछिन पऱ्यो नि।
अहिले रुन लागिसक्नु भयो।
गाउने भयो, अब गीत गाउने भयो बहिनीलाई।
अहिले रुन लाउनु भएको धेरै।
गीत त आउँदैन दाइ, आउँदैन दाइ,
गाइदेऊ न, गाइदेऊ न।
गीत त आउँदैन दाइ।
के आउँछ आँसु?
हजुर,
त नि एउटा गीत गाउ ल बा।
अन्त दोहोरी म पिङ खेल्न आएको भनेर एउटा खतरा गाइदिन्छु ल।
ड्रिम सिटीमा आएको छौँ, पुम्दीकोट शिव मन्दिरको नजिक छ यो। ल साथी हो, यति बेला चाहिँ अहिले हामी पोखरा पुम्दीकोट ड्रिम सिटीमा आएका छौँ अनि मेरो बहिनीले अब एउटा गीत चाहिँ गाउँदैछ। ल गाइदेऊ बा।
खेल्नलाई त पियारी म पनि मुसी छु, खेल्न पाउँदा म धेरै खुसी छु।
वाह,
खेल्नलाई त पियारा म पनि मुसी छु, खेल्न पाउँदा म धेरै खुसी छु।
अरे
लेकै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नभइदेऊ बैगुनी। धन्यवाद।
अरे यस्तो यस्तो मजाले गीत गायो त यार है हाम्रो बहिनीले। ल कस्तो लाग्यो गीत? अब नगाए पनि कस्तो लाग्यो भन्न त मिल्ने हो।
गीत एकदम राम्रो लाग्यो मेरो बहिनीको गीत।
हो तपाईँको टर्न।
यसले गीत गाउने मान्छे हो, यसले गीत गाउँदिनँ भने यसले मलाई हर्ट गरी यसले यो बहिनीले झन् यही सबभन्दा राम्रो छ, यसैले मन दुखाएर जाने भाइ।
होइन
के होइन,
होइन के त्यस
के होइन?
हजुर,
बाटो सर्दौ न, बाटो सर्दौ,
मलाई त्यो दोरीवाला गीत गाउन आउँदैन, अर्कैवाला गीत गाउन आउँछ के,
बाटो कानमा बाटो सर्दिनँ। कसरी?
अर्कैवाला गीत गाउन आउँछ के, त्यो दोरीवाला आउँदैन।
ए हो, ल ल ल भनेपछि कस्तो डान्स चाहिँ आउँछ होइन?
हजुर,
ओके। हजुरहरूले अहिले यति बेला ड्रिम सिटीको हाम्रो रमाइलो भ्लग हेर्दै हुनुहुन्छ अनि एउटी बहिनीले दुईवटा टुक्का गाएकी अर्कीले नि गाउँछु भनेर भनिछ। अब कस्तो गाउँदो रहेछ ल गाउ बा।
अर्कै गीत है। हिमाल जलेर आगोस्, मरुभूमिमा हिउँ परोस्, शिर कटेर राजी हुन्छु बरु प्राणी पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर सोके जाओस्, भाग्य लेख्या विधाताको भाग्य लेखे मेटी जाओस्, कालेजै पिरती बनोस्, हरायो हो प्रेमको गीतको, हरायो हो प्रेमको गीतको। धन्यवाद।
अरे गजब
ल गाइस, स्टार्ट भइसकेको छ। म चाहिँ गाउँमा लिङ्गे पिङहरू चाहिँ खेल्थेँ, सर्कसहरू पनि खेल्थेँ, त्यही भएर पनि मलाई यो गेम खेल्नलाई एकदमै हर्षित भएर खेल्न आएको छु। दाईहरूले लिएर आउनु भएको छ। अब हेरौँ के हुन्छ, let's see.
मान्छे हो, त्यत्तिकै छ भने च्याप्पो छ भने
हुन्छ ल,
हो दायाँ अब हात नगर्ने है, हात नचलाउने।
हुन्छ।
अब कपाल त पछाडि नै लगायो हुन्थ्यो नि।
ल गोर्खाली हो, गोर्खाली गाइजहरू हार्न जानेको छैन नि फेरि। गाइजहरू, यो यहाँ चाहिँ पोखरा पुम्दीकोट भन्ने ठाउँमा हो ड्रिम सिटी। हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। डराएको छैन गाइज, डराएको छैन। I'm so excited really.
उहु डर लाग्छ? ऊ हाल्यो।
गाइजहरू, म चाहिँ डराउँदैन है गाइजहरू, म चाहिँ एकदम भरोसा छ। नाइ, डर छैन। मजा भयो। कस्तो मजा। दिदी, मजा हुन्छ भाइ। वाउ। गाइज, म रोएन है, म रोएको छैन guys. I'm so excited, I'm so happy.
म चाहिँ पिङ खेल्न गइरहेको छु, पिङ खेल्न गइरहेको छु। मलाई लाग्छ म डराउँदिनँ। म चाहिँ माथि गइरहेको छु है। मेरो रियाक्सन कस्तो हुन्छ हेरिदिनु होला। सकेसम्म म चाहिँ नडराउने भनिरहेको छु। यो चाहिँ मेरो दाईको भ्लग हो, ट्राभल विथ जितु। सबैले माया, सपोर्ट र लाइक, सब्सक्राइब सबै गरिदिनु होला। म रुन्न। म चाहिँ गोर्खादेखि गइरहेको छु खेल्नलाई।
आँसु आयो च्याप्प समातै। कस्तो लाग्यो? ठिक छ? सकिन्छ नि होइन?
हेलो गाइस, म चाहिँ झरिसकेँ। गाइस, एकदम राम्रो चाहिँ रमाइलो हुँदो रहेछ है। गाइस, अब चाहिँ अमृताको पालो है।
झार्दिनँ म, झाऱ्यो भने पुस्छु। म खेल्छु, हेर्नु है कस्तो हुन्छ। म डराउँछु कि डराउँदिनँ। हजुर, डराउँदिनँ म। हजुर, त्यस्तो हुँदैन। गाइजहरू, म आकाशमा उड्दैछु। रुदिनँ। गाइस, डराएछु।
खस्यो, खस्यो।
रोएको छैन म। गाइजहरू, म रोइनँ, हेर्नु। सम्झिँदा रमाइलो लाग्यो। सम्झिँदा मात्रै डर लाग्दो रहेछ। त्यो पहिला त्यहाँ छोड्दा त यस्तो डराएको थिएँ नि। के अरे, कस्तो है, समात्नु भ्याएको थिइनँ, झट्टै भएर यस्तो। एकदम रमाइलो। सुरुमा त डर लाग्यो, पछि त रमाइलो लाग्यो।
ल साथी हो, अब चाहिँ हामी ड्रिम सिटीबाट निस्क्यौँ। एकदम रमाइलो समय व्यतीत गऱ्यो। भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा माग्छु। हस्, धन्यवाद, बाई।